स्वास्थ्य मन्त्रालय अन्तर्गत सामाजिक स्वास्थ्य सुरक्षा समितिले सञ्चालन गर्न लागेको स्वास्थ्य बीमा योजनामा सहभागी हुने व्यक्तिले 120वटा रोगको उपचार गर्ने सुविधा पाउने भएका छन्। योजनाले सामान्य झाडा पखालादेखि मुटु रोग, मृगौलाको उपचार र क्यान्सर जस्ता गम्भीर प्रकृतिका रोगको उपचारका लागि विशेष सुविधा उपलब्ध गराउनेछ। कुनै पनि नागरिक स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस् भनी समितिले जतिसक्दो धेरै रोगलाई योजनामा समेट्न खोजेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो।
तथापि हाम्रो समन्वय छ केन्द्रमा। त यसमा पनि अलिकति व्यापक जनचेतनाहरू जगाउने, व्यापक अनुगमन गर्नुपर्ने आवश्यकताहरू छ।
स्वास्थ्य बीमा योजनामा सहभागी हुन चाहने बिमितले वार्षिक 2500 रुपैयाँ बीमा शुल्क बुझाउनुपर्छ। यो रकम फिर्ता हुँदैन। समितिले एउटा परिवारमा 5 जना सदस्यको परिकल्पना गरेको छ। त्यसअनुसार 5 जना सदस्य भएको परिवारले बीमा योजना खरिद गर्दा जम्मा 2500 रुपैयाँ भुक्तानी गरे पुग्छ। 5 जना भन्दा बढी सदस्य भएको अवस्थामा प्रति व्यक्ति 425 रुपैयाँ तिर्नुपर्छ। त्यस्तै योजना खरिद गरे बापत 5 जनाको परिवारले एक वर्षमा 50,000 रुपैयाँसम्मको स्वास्थ्य उपचार गर्न पाउँछन्। त्यसभन्दा बढी सदस्य थप भएको अवस्थामा प्रति व्यक्ति 10,000 रुपैयाँका दरले उपचार रकम थपिनेछ। विकसित मुलुकमा नागरिकको स्वास्थ्य उपचारको जिम्मा सरकारको हुन्छ। सामान्यदेखि जटिल रोगको उपचारमा पनि आर्थिक स्थिति कमजोर भएर त्यसै बस्नु पर्दैन। तर हाम्रो मुलुकमा अझै पनि आर्थिक स्थिति कमजोर भएकै कारण उपचार गर्न नसकेर मृत्युवरण गर्नुपर्ने स्थिति छ र स्वास्थ्य बीमाले यस्तो स्थितिको अन्त्य गर्नेमा नागरिकको आशा पलाएको छ। स्वास्थ्य बीमा कार्यान्वयनमा नआउँदा आम नागरिकको यो आशा निराशामा पो बदलिने हो कि भन्ने आशंका बढेको छ। न्युज 24 का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।